ब्रह्मान्द्र रुद्र माता देवदेव तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा च त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव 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 भविष्यति सिद्धकरां नमो निर्दापने फलं दाद्यो मानवद्र गर्ज पूजन्तु विश्वदुदवदास प्रदासिदात्यो सरतनो पादो उमैव्य मित्र पितृ बन्धु मानव दान करणीयं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णु भवं सर्वलोकैकनाथं। सर्वमंगलमांगल्ये शिवे सर्वसर्वाधिक शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो। ओम सरस्वती नमो। ओम गणेशाय नमः। कुमाराय रामाय नमः। श्यामाय नमः। नमः केशवाय नमः। ओम नन्दनारायणाय नमो नमः। गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको पञ्चम स्कन्धको द्वितीय अध्यायमा पारायण गर्न गइरहेछु। ओम श्री हरे नमः। हाम्रो तेज ठुलो छ आफ्नो तनमा, त्यसलाई जम्मा गरौँ। त्यसले तेज र शक्ति पूर्ण जननी तयार हामी गरौँ। खाँचो पर्दछ जे दिएर सबले सशस्त्र टक्र्याउला। ब्रह्माको वर पारी सत्य सहजै त्रिबाट नै मारुला। यस्तो श्रीहरिबाट योग्य रीतको सल्लाह चल्दै थियो। ब्रह्माको मुखबाट तेज रवि झैँ बल्दो त्यही निस्कियो। त्यस्तै रुद्र र विष्णुको वरुणको एक एक ती देवताको निस्क्यो तेज प्रशस्त सूर्य सरीको ज्वलल्य त्यो देखियो। के आश्चर्य भयो भनी सुरहरू चौतर्फ हेर्दै थिए। नारी रूप त्यहीँ उपस्थित भयो, देख्दा खुसी भइगए। आँखा तीन ठुला ठुला चहकिला 18 बाहु हुने। उस्तै स्वच्छ ललाट ओठ सबती श्री सूर्य झैँ देखिने। वस्त्रास्त्र भूषणले सुसज्जित सफा ती शक्तिको दर्शन पाई छक परी समस्त सुरको खुसी भए थियो मन। नित्य निर्गुण उन् त्रिलोक जननी जानिन्न केही पनि। दिन्छिन् ती सुरको हितार्थ सहजै दर्शन उनारी बनी। धर्छिन् रूप अनेक एक पनि ती बन्छिन् परेका घरी। आएकी यिनी हुन् उनै भगवती लक्ष्मी बनी ईश्वरी। भूमिको सब भार टारी सुरको कल्याण सोचिकन धरी रूप अनेक खेल नट झैँ लागिन्छ ती देखाउन। नारी रूप तयार भो जब त्यहाँ ती देवको तेजले चुल्ठो बन्न गयो विशाल यमको कालो ठुलो शक्तिले। आँखा तीन भए तयार शशि झैँ श्री अग्निको तेजले। आँखी भौर ललाट नाक बनिगो ती वायुको शक्तिले। निस्की तेज त्यस्तै विष्णुको चहकिलो 18 बाहु बने। पाउ भो रवि तेजले जननीको ती हेर्न गाह्रो हुने। यस्तै तेजहरू मिलेर सुरका सर्वाङ्ग बन्दै गयो। देखे रूप जसै जगत जननीको तिनलाई सन्तोष भयो। ब्रह्मा विष्णु र रुद्रले पनि सफा पाए जसै दर्शन। बोले शस्त्रहरू समर्पण गरौँ हामी देवीकन। अर्पे थिए निज चक्रबाट हरिले अर्को झिकी चक्र त्यो। सुम्पे थिए निज शूलबाट शिवले अर्को झिकी शूल त्यो। ब्रह्माले खुसीले कमण्डलु दिए राखेर गङ्गा जल। अर्पे वस्त्र ती इन्द्रले वरुणले माला दिए जलमल। ठुलो सिंह थिए हिमालयजीले ती देवीको वाहन। त्वष्टाले उनीलाई नुपुर दिए श्री सिन्धुले विभूषण।
सुम्पे कुण्डल बञ्चरो मणिहरू श्री विश्वकर्माजीले। सुम्पे बाण धनु तथा शरसहित ठोक्रो ठुलो वायुले। पिउने पात्र कुबेरले पनि दिए थे मध्यको सुन्दर। तोष्टाले बलियो गदा झिकी ठुलो सुम्पिदिए सादर। हर्पे ढाल गदा र खड्ग यमले कान्ति दिए सूर्यले। सारा देव मिलिदिए निज सबै शस्त्र आनन्दले। आफ्नो शङ्ख र पाश वरुणले श्रीदेवीलाई दिए। तोष्टाले तरबार कवच त्यो जुन ढाल हो सुम्पिए। जो जो देव त्यहाँ उपस्थित थिए दुखी भए तापनि आफ्ना शस्त्र स्वयं समर्पण गरे लिनुहोस् भवानी भनी। वस्त्रभूषण शस्त्र अस्त्र सहितै देखेर सङ्कीकन शक्तिकन सारा देवहरू मिली तुति गरे पाए जसै दर्शन। हे देवी जगदम्बिके भगवती त्रैलोक्यकी ईश्वरी, हे दुर्गे तिमी हौ प्रसन्न अहिले हाम्रो सुरक्षा गरी। दुखी छन् पृथ्वी बढेर अहिले पापी निकै दानव, रक्षा गर्नुहोस् दुखी सुरहरू छन् आतिएका सब। मारी माइस दुष्टलाई सुरको सङ्कट टारिदिनुहोस्। पृथ्वीका सब भार रूप खलै एक एक मारिदिनुहोस्। कल्याणी जननी प्रणाम पदमा निहुरेर गर्छौँ सब। देवता छन् दुःखमा यिनै चरणको ती आशा गर्छन् अब। ब्रह्माको वरले म मर्दिन भनी उर्लन्छ त्यो माहिष। माया जान्दछ रूप फेर्दछ छिटै त्यो गर्छ दुस्साहस। निकै कष्ट दिएर स्वर्गभरिको गर्दैछ त्यो शासन। हाम्रो कष्ट छुटाउनु हौ सब छिटै त्यसको लिई जीवन। बोलिन्ती जगदम्बिका सुनिसकी देवताहरूको तुति। डर्दैछौ किन व्यर्थमा अब छिटै मारिन्छ त्यो दुर्मति। ब्रह्मा विष्णु र रुद्र इन्द्र यमै देवता ठुला छन् जति। भागे माइसको परिडर भनी झन् छक्क पर्छु अति। देवतालाई यति भनेर जननी हाँसेर गर्जिन अनि चर्को शब्द भयो सबैतिर पुग्यो त्यो वज्र जस्तै ध्वनि। हल्ले पर्वत सिन्धुको जल निकै उर्ल्यो ठुलो वेगले। भूमिकम्प भयो र दानवहरू झस्के त्यही शब्दले। जय जयकार गरी सबै सुरहरू हर्षित भए बेसरी। त्यो चर्को ध्वनिले स्वयं महिष झन् तर्स्यो निकै नै डरी। डाक्यो कोही चरलाई झट्ट र भन्यो के शब्द हो लौ यहाँ, गर्जिँदैछ कता छ को किन वृथा त्यो बस्छ अहिले कहाँ। छन् मेरै वशमा सबै सुरहरू आफै म छु इन्द्र र। जो गर्ज्यो यमराजको पुर विषे जाला छिटै दुच्छर। सारा बात बुझेर आउनु छिटै फर्केर तैँले अनि त्यसको निर्णय गर्दछु यहीँ बसी जे भन्नु पर्ला भनी। आज्ञा भो महिषको सुनेर दगुर्यो त्यो दूत हावासरी। पायो दर्शन शक्तिको रडी हेर्दै रह्यो राम्ररी। फर्क्यो केही नबोली मानिस कहाँ बिन्ती गर्यो त्यही गरी। वस्त्राभूषणले सुसज्जित कुनै नारी छ त्यो सुन्दरी। त्यस्ती रूपवती अपूर्व युवती पाइन्न खोजे पनि।
लाग्यो अद्भुत रूपसी अरू कुनै हवैन त्यस्ती भनी। गन्धर्वी न त मानुषी न त कुनै हो नाग कन्या पनि। बस्छे तेज फिजी चतुर्दिक स्वयं श्री सूर्य झैँ भामिनी। सारा देवहरू बसी गगनमा गर्छन् उनैको तुति। भन्छन् दानव दैत्य मारिदिनुहोस् नाच्छन् खुसी भई अति। छन् उसका सब सहस्र अस्त्र बढिया 18 बाहुभरि। गर्जन्छे बसी सिंहका उपरमा त्यही सुन्दरी बेसरी। त्यो सिंगार विचित्र वीर सरकी प्रत्यक्ष मूर्ति बनी। त्यसको अद्भुत तेजै नयनले सक्दिन हेर्न पनि। हो हो त्यो युवती विवाह नभए जस्ती छ देख्दा तर भूमि कम्पित हुन्छ गर्जन गरी सारा दिशा थरथर। देखे झैँ जति त्यो यथार्थ प्रभुमा सारा गरे वर्णन। पार्नुहोस् लौ बसमा उपाय गरिकै त्यो दिव्य नारीकन। आफ्नो त्यो चरको कुरा यति सुनि मनमा डराए पनि। डाक्यो बासकलाई त्यो महिषले लौआ नजिकै भनी। लाग्यो भन्न लिएर आइज छिटै तैँले फर्काइकन। गर्नु खुब कुरा मिठा वचनले राम्रो बुझाइ मन। मान्छे त खुसीले र मान्दिन भने ल्याएस बोलैले पनि। राख्ने छु म प्रधान मानी सबमा बस्नेछ रानी बनी। उसको तेज र रूपको सुनिसके अहिले जति वर्णन। मेरो चित्त हुँदैन छ चञ्चल निकै उसलाई भेटाउन। तैँले त्यो मृगलोचनी कन त्यहाँ जिम्मा लगाइस् भने स्याबासी म दिनेछु सम्पत्तिसँगै सम्मान छस् पाउने। आज्ञा पाई तुरुन्त भास्कर गयो केही सैन्यका साथमा। पाई दर्शन देवीको परिगयो आश्चर्य र मोहमा। सोध्यो हे सुखमुखी तिमी भन यहाँ आयौ अहिले किन? केही इच्छा मनमा छ वा अघि गर्यौ केही निम्ति त्यो गर्जन। स्वामी महिष सोध्दछन् तिमीप्रति साह्रै भई मोहित। आफ्नो जे मनमा छ त्यो भन स्वयं आफ्नो चिताइत। सारा देवहरू जितेर रणमा अन्तै लगारिदिए। अहिले स्वर्ग जितेर इन्द्र पदमा आफू सुशोभित भए। सक्दैनन् तिनलाई मार्न जब ती श्री विष्णु ब्रह्मा शिव। अर्को को छ समर्थ वीर भवमा आफै बताऊ अब। ब्रह्माको वरले अजय हुने छन् त्रैलोक्य थर्काउने। अहिले देखिन्न कोही पनि वरिपरि उनलाई निहुर्याउने। तिम्रो रूप र शौर्यको जब सुने उनले जसै वर्णन। खोज्दैछन् तिमीलाई भेट्न बहुतै आसक्त पारी मन। बस्छन् महिष रूप धारण गरी तिम्रो नगिचै जब। इच्छा पूर्ण हुनेछ जे छ मनमा एक एक तिम्रो सब। लैजान्छु तिमीले हिँडे मसँग नै ती वीरका पासमा। डाक्ने मन छ भने म ल्याउँदछु यहीँ तिनलाई छन् आशमा। उल्टो बात सुनेर दुष्ट चरको बोलिन्छ जगदक्षिणी। माता हुँ बुझ देवता सकलकी भक्त हुँ भक्तकी रक्षिणी। पार्ने दानव वंश भस्म बुझिले लक्ष्मी स्वरूपा बनी। आएकी अहिले यहाँ महिषकै संहार गर्छु भनी। बोलिन् नम्र भई क्षमा गरिदिए तेरो बच्यो जीवन।
राँगोलाई सुनाउनु सब कुरा जे भन्छु त्यो गइकन। बाँच्ने आशा भए गइकन बसोस् पापिष्ट पातालमा। मर्ने मन छ भने ससैनिक स्वयं आओस् छिटै युद्धमा। मारेथे अघि दैत्य दानवहरू मैले कति हो कति, आए मार्न तलाई रूप लियो मर्छस् तँ दुर्मती। ब्रह्माको वरले म मान्दिन भनी ठान्दैन ठान्ने अब। त्रिले बाध्य हुँदा बाध्य हुँदा लिए स्वरूप यो मर्छन् सबै दानव। उल्टो बुद्धि लिएर बात ननिको बोल्छस् वृथामा किन? आओस् पीडित कमालले बढी भए सङ्ग्राममा ओमिन। भन्दैछु म तलाई उत्तम कुरा राखी दया चित्तमा। बाँच्ने आशा भए अझै पनि बसोस् सानन्द पातालमा। शक्तिका अति तेजीलाई त हुने अर्ती सुनेथ्यो जब, निकै नम्र भई फकाउँछु भनी बोल्दो भयो दानव। बोल्दैछौ तिमी त्रि भई अबुझ झैँ उल्टो वृथामा किन? मान्दिनौ हितका कुरा यदि भने ज्वाला वृथा जीवन। एक्ली छौ तिमी सुन्दरी महिष छन् योद्धा रिसाहा कडा, सेना छन् सँगसँगै अनेक थरीका लड्ने हुकुमका खडा। गुच्छा मालतीकी लुछेर गजले जस्तो गरी फ्याँक्दछन्, त्यस्तै हो तिमीलाई ती महिषले मारेर के लाभ छन्। हे सौम्य तिमीलाई बात ननिका बिज्ने कुनै भन्दिन, त्यो सिँगार विरुद्ध हुन्छ रसमा बाधा कुनै पार्दिन। मेरा साथ तिमी उहाँ पुगिदिने छन् आशमा महिष। त्यागी मान गई प्रसन्न मनले उनकै अगाडि बस। सारा राज्य र सम्पत्ति सकल यो सुम्पी सुख खुसी भइकन गर्नेछन् सुख भोग स्वर्गपुरीको उद्यानमा नन्दन। सुन्दा गर्जन घोर ती महिषले तत्काल खोजी गरे, इच्छा लाग्छ भने तिमी महिषकी रानी प्रिया हो अरे। बारम्बार प्रणाम गर्छु पदमा निहुरेर बिन्ती गरी, मेरो बात तिमी बुझेर हितको स्वीकार हे सुन्दरी। त्यसका बात सुनिसकेर जननी केही क्रोधले गर्जिन्, गर्दैछस् बकवास रे खल भनी हब्काई बोल्दै भइन्। राँगोको अहिले गर्छ घरिघरि जुन शक्तिको वर्णन, मार्नेछु रणमा अवश्य म स्वयं त्यो घाँस खानेकन। देवताको तुतिले मनुष्य तनयो मैले गरे धारण, दुखी देखि ती देवता प्रण गरे त्यो स्वर्ग फर्काउन। इच्छा छैन मलाई मार्न खल हो पाताल जाओ सब, मर्छौ निश्चय युद्धमा अघि सरे बाँच्दैन कोही दानव। खर्सो बात सुनेर दूत मनमा केही मुरमुरियो तर, यसमा जे छ उचित गरून् महिष नै भन्दै फिर्यो आखिर। जो जो बात भए उहाँ सकल त्यो भन्दो भयो सादर, एक्ली छे तर त्यो रहेछ बुझिलो निर्भीक दुस्तर। राजन सामर दामको विनयले बिन्ती गरेको सुनि, भोलि जाल रचेर शीघ्र रिसले आफै म पाई बनी। भन्थी दिन्छु बलि म त्यो समरमा काटेर भैँसी अब, आउन्नन् नत्र लिएर जीवन सबै पातालमा दानव। त्यसको बात सुनेर क्रोध मनमा बढ्दै गएथ्यो तर, आज्ञा मार्नु भनी थिएन म फेरि त्यही हेतुले आखिर। जे गर्ने अब गर्नुहोस् हजुर नै राम्रो विचारिकन। लड्नु उत्तम हो कि भाग्नु अहिले राम्रो छ के जान्दिन। त्यस्तो उत्तर शक्तिको महिषले सारा सुनेथ्यो जब। मन्त्री डाकी भन्यो सभा बीच बसी के गर्नु पर्ला अब। यस्तो प्रश्न सुने जसै महिषको मन्त्रीहरूले अनि सम्झाए रणनीतिको र हितको कर्तव्य यही हो भनी। राम्रो हो प्रिय बात बोल्नु हितको भन्छन् सबै सज्जन। बोल्दैनन् तर ती कुनै शुभ हुने चोखो बनी दुर्जन। हुन्छन् सत्य सदैव तर्क हितका तिनलाई को मान्दछन्। केही सत्य कुरा चल्यो यदि भने एक एक ती भाग्दछन्। बोल्थे सत्य कुरा उहाँ हित हुने बाठा र जान्ने तर गर्जेन्थ्यो विरूपाक्ष नै अघि सरी जान्ने बनी आखिर। एक्ली त्यो अभिमानपूर्वक कुरा बोल्छे भने मानिनी। हामीले किन निहुरेर पुरुष भई सानो र लाछी बनी। मिथ्या बोल्नु र धाक लाउनु बढी देखाइ दुस्साहस। बोल्छन् स्त्रीहरूले अनेक घरमा निकै बनी कर्कश। पुरा स्वर्ग जितेर सम्पत्ति लियौँ सङ्ग्राम गर्दै जब। त्यसका साथ बनेर दिन कसरी हो निहुरेर लौ अब। आज्ञा पाऊँ हजुरको म अहिले पुग्ने छु एक्लै पनि। केही लाभ हुँदैन व्यर्थ यसरी चिन्तित र दुखी बनी। बाँध्ने पाउ कुम म त्यसकन छिटै बाँधी त्यही ल्याउला। त्यो मान्दिन भने म शस्त्र बलले मारी छिटै आउला। चिन्ता गर्नु वृथा छ यो विषयमा एक्लै छ त्यो मानिनी। बस्ली पाउ बलि यही महलमा आएर दासी बनी। धेरै गर्व गरी निकै अरू कुरा बोल्यो विरूपाक्षले। बोल्यो दुर्धर वीर त्यही बखतमा अत्यन्त उत्साहले। हे राजन, विरूपाक्षले जति कुरा बिन्ती गर्यो सत्य हुन्। नारीका वशमा हुनु सुजनले मर्नु निको ठान्दछन्। त्यसको बात सुनेर स्पष्ट हुन गयो त्यो रहेछ कामातुर। गर्जन्छे वशमा तुल्याउँछु भनी केही नमानी डर। माया रूप बनेकी स्त्री छ अथवा हो देवताको छल। शक्ति आउन त्यो कहाँ न त यहाँ नारी बनी चञ्चल। हो सङ्केत र हाउभाउ सबै बाङ्गा कुरा हुन् सब। नारीको कि त हो बठ्याइ गहिरो सिँगारको गौरव। वाणी त्यो रसरङ्ग भाव जति हो कामी सबै बुझ्दछन्। यस्ता छेड अनेक कामिनीहरू मौका परे हान्दछन्। ती खास र हान्दछु म शरणमा जुन स्त्रीहरू भन्दछन्। कामी व्यक्तिहरू कटाक्ष सरह हो राम्रो गरी बुझ्दछन्। पार्छन् मोहित श्रेष्ठ मानिस पनि त्यही अस्त्रले कामिनी। नारीका जति छन् बठ्याइ सहजै जान्दैनन् कोही पनि। आए कोही म लड्दछु समरमा जो कामिनी भन्दछन्। शय्यामाथि गिराउने रति विशेष सङ्केत ती गर्दछन्। त्यसका बाद समस्त काम रसमा छन् ती डुबेका सब। हुन् सङ्केत भनेर मान्नु सुखमा मान्छे कि त्यसले अब। ढाँटी वा छलले फकाई बसमा त्यो आउँछे मानिनी।
सुम्पन्छु म हजुरका चरणमा ल्याएर त्यो कामिनी। सारा कुरा सुनि गरी मनमा विचार, त्यो ताम्र भन्छ नि हे महिषेन्द्र वीर, जो सत्य वा हित कुरा अहिले म भन्छु, मानी नमानी गरजे खुसीले सहन्छु। जित्ने गएर अब त्यसकन वीरको छ, एक्ली छ त्यो सकललाई म जित्नु भन्छे। जो जान्छ ल्याउन तुरुन्त थपाइदिन्छे, बाउ 18हरूमा सवर्ष धर्छे। गर्जेर नै सकल दर्प उतारी लिन्छे। देख्यौ कहीँ नसुनियो अघि यस्ती नारी, ठान्छु म दैव गति यो विपरीत भारी। स्वप्न अनेक थरीका निशीमा म देख्छु, लाग्दैछ त्रास मनमा म दुखी रहन्छु। नारीमा देख्दछु रुने दिनहुँ कराई, पर्ला कि कष्ट भनी जन मनमा डराई। उल्टो दैवगति म देख्छु निशीमा रुन्छन् ती पन्छीहरू, दिन्छे हाँक हजुरलाई भवमा कोही छैन त्यस्तोहरू। गन्धर्वी न त आसुरी कि यही नै आपत्ति कि रूप हो, माया हो सुरको कि हो कपट यो उल्टो कुनै खेल हो। गर्नै पर्दछ युद्ध बन्नु कसरी भाग्ने तथा कहाँ तर, पुरा स्वर्ग जित्छौ लडेर रणमा भागे डरी आखिर। हानि लाभ र मर्नु बाँच्नु जनको कृति आकृति हुनु, देवाधीन छ भन्दछन् जननी हेतु चिन्तित हुनु। यस्ता तर्क वितर्क त्यो महिषले धेरै सुनेथ्यो जब, बोल्यो ताम्र तदा सैनिक छिटै शङ्का नमानी अब। मान्ने दण्ड र साम वेद अथवा जो वेदका नीति छन्, तिनका साथ लडाईँ गर्न बढियाको भन्छ वा मान्दछन्। सोही कारणले अनेक रीतले उसलाई सम्झाउनु, मेरो शक्ति प्रताप जे जति छ त्यो सारा भनी ल्याउनु। आए लड्न भनी यहाँ कि अरू नै आए कि केही कामले, गर्जन्छे किन त्यो कठोर स्वरले, को डर छ त्यो शब्दले। उसको भाव सबै बुझेर मनको राम्रो नराम्रो थिति, ल्याएस झट्ट यहाँ विलम्ब नगरी चाँडै सकेको जति। पाएथ्यो जब यो हुकुम महिषको सेना तयारी गरी, निस्क्यो ताम्र म लड्दछु अब भनी सेखी गरी बेसरी। बाटोमा ननिका अनेक थरीका उत्पात देख्यो तर, शक्ति सम्मुखमा गएर उभियो सम्पूर्ण फाली डर। पाई दर्शन झस्कियो मन मनै त्यो रूप देख्यो जब, शक्ति औ बलहीन दिन हुन गो तत्काल त्यो दानव। ती 18 भुजा र शस्त्र सबमा पुरा थिए टल्कने, देख्यो वाहन सिंहलाई नगिचै गर्जेर सातो लिने। बोल्यो नम्र भई मिठो स्वर गरी आफू हितैषी बनी, हे सदेवी महिषेन्द्रलाई खुसीले स्वामी तुल्याउ अनि। गर्नेछौ सुख भोग स्वर्गपुरीकी विख्यात रानी बनी, मौका उत्तम जान फेरि सहसा पाइन्न खोजे पनि।
व्यर्थैमा किन फाल्नु दुर्लभ छ यो देह यो यौवन। जसले यौवन रूप फ्याँक्दछ व्यथा त्यो दुष्ट हो दुर्जन। यतिखा सब शस्त्र अस्त्र करमा गर्थ्यौ वृथा धारण। तिम्रा कोमल बाहुमा अति कडा शोभा दिँदैनन् सुन। छन् बाङ्गा जब आँखी भौ धनुष झैँ के काम अर्को धनु। तिम्रा नेत्र कटाक्ष नै छ सरको हो व्यर्थ ठोक्रो लिनु। जान्ने मानिस दुःखको घर भनी जान्नन् वृथा युद्धमा। दुख्ला निश्चय फुलको शरीर यो लाग्यो भने अङ्गमा। मानिल्यौ जति बात भन्छु हितको राम्रो बुझी सुन्दरी। सक्नेछौ तिमी बस्न राजमहिषी उनकी बनी राम्ररी। तिम्रा पूर्ण स्वयं मनोरथ सबै गर्नन् सदा माइस। डुल्दा नन्दन बागमा उनीसँगै जानेछ बढ्दै यस। त्यो ठुलो सुख भोग्नको मन भए भन्छु म जे त्यही गर। मान्दिनौ हितका कुरा यदि भने तानेर लान्छु घर। धेरै नै खलको बढाइ यसरी गर्दै गर्यौ वर्णन। त्यसका मूर्ख कुरा सुनेर जननी थालिन् निकै गर्जन। हो त्यो माइस दुष्ट घाँस विदु चितुवा पापिष्ट हो दुर्जन। नाच्नेछन् सुरहर्षले अब छिटै त्यसको लिँदा जीवन। छाडी स्वर्ग समस्त पृथ्वीसँगमा सारा लिए बान्धव। त्यो पाताल गई बसोस् न त वृथा मर्लान् सबै दानव। गर्जिनन् बात सुनाई भूमि र दिशा थर्काई कात्यायनी। ब्रह्माण्डै पनि फुट्दछ झैँ हुन गयो तत्काल शङ्ख ध्वनि। भूमिकम्प भएर पर्वत ठुला हल्ले फुटेथे कति। भागे दानव पत्नी गर्भ तुइयो उनको भयो दुर्गति। त्यस्तो शब्द सुनेर त्यसकन भयो मार्छिन् अवश्यै अब। भाग्यो ताम्र डराई सैनिक पनि दौडे पछाडि सब। राजा महिषका पुगेर नजिकै तत्काल निहुरिकन कान्दै थरथर जे भयो सब कुरा गर्दै गयो वर्णन। सेना दानवका वरिपरि त्यहाँ जो जो थिए ती सब आयो मृत्यु भनेर उग्र स्वरले बैरा भए दानव। हाहाकार गरेर जीवन लिई भागे डराई कति। चिन्ता माइसको बढ्यो मन मनै त्यसको हरायो मती। देवी वाहन सिंहले पनि गर्यो चर्को गरी गर्जना। सारा दानवले बुझे अब छिटै जाने भयो जीवन। देखे थियो उस ताम्रको महिषले सातो उडेको जब। साह्रै खिन्न मलिन दिन हुन गयो अत्यन्त त्यो दानव। देखे माइसलाई खिन्न सहसा उद्विग्न धेरै अनि सम्झाए बसी भास्कर आदि सबले स्वामी भयो के भनी। राजन व्यर्थ म ठान्छु यो विषयमा चिन्ता गरेको किन। चिन्ताले सब कार्य बिग्रन गई नासिन्छ भन्छन् जन। त्याग्छन् जीवन सुरले समरमा देखाई शक्ति बल। भाग्छन् कातर युद्धबाट डरले बाँच्छु भनी केवल। हाम्रो हार हुनेछ यो समरमा जाने बुझे तापनि। लड्नै पर्दछ शक्ति पुग्दछ जति कर्तव्य आफ्नो भनी।
लड्नेछौँ रणभूमिमा मिली सबै देखाई आफ्नो बल। मार्नेछौँ सब बैरीलाई रणमा पर्ला ठुलो खलबल। यस्तो भास्करको कुरा सुनिसके बोल्यो उठी दुर्धर। मार्नेछु म गई स्वयं समरमा मान्दिन केही डर। उसका सज्जित शस्त्रले सकल छन् 18 बाहु भनी। मैले मान्दिन केही पनि डर रति जाली कहाँ डङ्किनी। चुल्ठो पक्री घिसार्दछु कि बलले तानी यहाँ ल्याउँछु। आज्ञा हुन्छ भने उही समरमा मारी छिटै फिर्दछु। फोस्रो धाक रवाफ लाउनु वृथा ठान्छु म यो मान्दिन। मौका प्राप्त भयो भने मरणमै घिच्याउँछु छाड्दिन। जसको कार्य कहिन्छ उत्तम तथा सम्मानको लायक। भन्छन् त्यसकन विज्ञले समयमा हो योग्य त्यही सेवक। त्यसको तर्क सबै सुनि महिषले तत्काल आज्ञा दियो। देखायो रणमा प्रताप बलको आफ्नो ठुलो शक्तिको। योद्धा बास्कल वीर दुर्मुख दुवै सेनाली साथमा। नाना वाद बजाई शास्त्र लिती पुग्दा भए युद्धमा। शक्तिका नगिचै गएर सबले पहिले हरि गरी गर्जना। स्वामी माइसलाई मान्न खलती भन्थे सुनाई गुण। तिनको धाक सुनि रवाफ खलको देखिन्न जसै शक्तिले। पहिले हाँक दिएर गर्जन गरिन् थर्काउने शब्दले। जानेछौ यमराजका नगरमा पापी छिटै नै अब। तिम्रो काल भयो उपस्थित भनी जानी लिए दानव। शक्तिले बहुतै रिसाई त्यसरी हेला गरेको सुनि। थाले गर्न प्रहार शस्त्र सबले दुर्वाच्य बोल्छे भनी। काटिन्ती खलका प्रहार नभई नभमै आफ्ना तिखा बाणले। ताकि ती खललाई तीक्ष्ण र सरले हान्दी भइन् बेगले। छाड्छे ती जति शस्त्र अस्त्र रणमा देवी छिटै काट्दथिन्। काट्थे दानवले पनि शरहरू जो देवीले छाड्दथिन्। काटिन् छत्र ध्वजा ठुला रथ धनु कात्यायनीले जब। हाहाकार गरेर एक स्वरले झम्टेर आए अब सब। लागे हान्न गदा लिएर बलियो ताकेर ती दैत्यले। टुक्रा पारी गदा तुरुन्त नभमै गर्जिन् ठुलो शब्दले। छातीमा बलियो त्रिशूल रिसले गाडिन मर्यो बास्कल। निकै सैन्य मरे चल्यो थरी थरी सङ्ग्राममा खलबल। योद्धा दुर्मुखलाई हानी पहिले आफ्ना तिखा बाणले। रोपिन तीक्ष्ण त्रिशूल झट्ट मुटुमा मर्यो त्यही चोटले। भागे सैन्य अनेक जीवन लिए त्यही कति मारिए। वासा गिद्ध र काग स्याल सबले खाएर त्यो हर्षिए। देवता सिद्ध मुनि स्वरादि नभई गन्धर्व विद्याधर। लाभा पुष्प गरेर वर्षण उही नाच्दै थिए किन्नर। योद्धा भास्कर दुष्ट दुर्धर मरे सेना निकै युद्धमा। त्यो संसार सुनेर महिष पर्यो निकै ठुलो तापमा। कसले जान्दछ कालको गति कहाँ कुन चाल त्यो चल्दछ। नारीबाट मरे दुवै वीर भनी विश्वास को मान्दछ। चिन्ताग्रस्त दुखी र खिन्न मनको निकै भयो माइस।
बिन्ती सादर चिच्छु राख्य वीरले गर्दै तुल्यायो खुब। चिन्तामा म हजुरलाई यसरी देख्छु डुबेको जब, ठुलो दुःख मलाई लाग्दछ स्वयं जान्छु म लड्छु अब। नारी एक्ली छ मार्न त्यसकन कुनै पर्दैन बाधा पनि, आज्ञा पाऊँ हजुरको मैले हे वीर लौजा भनी। त्यसको बात सुनेर सैनिक निकै छानी पठाइदियो। साथी आफ्नो र पृष्ठ रक्षक भनी त्यो ताम्रलाई दियो। गर्दै गर्जन बेसरी सब दिशा थर्काउँदै जङ्गल पहुँचे थियो जब चिच्छु राक्षस रणमा पार्दै ठुलो खलबल। त्यही बेला धनुको भयो अतिथिको टङ्कार शङ्ख ध्वनि, बैरा झैँ सब दुष्ट दानव बने त्यो शब्द चर्को सुनि। लागे भाग्न अनेक दानव डरे मार्छे भनी शक्तिले फर्कायो अनि चिच्छु राख्य वीरले सेना सबै बेगले। देवीलाई भन्यो कठोर ध्वनिले खोज्छेस् कि थर्काउन, योद्धा वीर म डराउँछु त्यसै देखेर नारी किन। मान्छस् त्रिवध पाप दोष पनि हो जान्ने र शास्त्रादिले, व्रत उत्सुक छैन लड्न रणमा जान्नु त्यही हेतुले। त्रिको युद्ध त हाउ भाउ नखरा गर्छन् कटाक्ष पनि, गर्छन् को तिमी झैँ लिएर करमा शास्त्र हे भामिनी। हान्नु पुष्प तुल्याई बाण तनमा पाउन्न शोभा जब, तिखा धार हुने यी शस्त्रहरू छन् के हान्नु मैले अब। लाग्दा कोमल पुष्पले पनि निकै दुख्ला कि झैँ लाग्दछ, तिम्रा साथ लडाइँ गर्नु कसरी यसको ठुलो दुःख छ। त्यागी दर्प सहर्ष ती महिषीकी सानन्द रानी बन, गर्नेछौ सुख भोग दुर्लभ सदा त्यो बाघमा नन्दन। त्यस्ता दानवका कुरा सुनि जसै केही क्रोध आयो अनि बोलिन् के यमराजको नगरमा जान्छ छिटै खुनी। बाँच्ने आशा भए छिटै कुरुकुरु पाताल जाओ अब, पाई स्वर्गपुरी बस्नुहुन्न सुर सबै भोग्दै ठुलो वैभव। यस्तो उत्तरले तुरुन्त बलले गर्जेर ती दानव लागे गर्न प्रहार आयुधहरू जम्मा भई ती सब। तिनका शस्त्रहरू बनाई टुकुरा लाग्नै नपाइकन मारी दानव सैन्य ती सुरु गरिन् कात्यायनीले गर्जन। मारिन् चिच्छुरलाई तीक्ष्ण शरले मूर्छा परी पल्टियो, निकै बेर चल्यो लडाइँ र त्यहाँ चौतर्फ डाहा हाहा पर्यो। आयो ताम्र रिसाई मार्दछु भनी साबु जसै शक्तिको वर्षायो सर्वश्रेष्ठ आयुधरहरू जो जो थियो वीरको। वर्षाइकन सर शक्तिले पनि निकै त्यसलाई मार्छु भनी मूर्छाबाट उठेर चिच्छु र पुग्यो प्रत्यक्ष आगो बनी। लागे लड्न दुवै मिलेर रणमा श्रीदेवीका साथमा, छाड्थे शूल गदा र पास थरती लाग्ने गरी गाँथमा। देवीले सब दैत्य सैन्य रणमा पार्दै गइन् सोतर, हाहाकार परी बचे जति हिँडे लागेर मर्ने डर। भागे भाग्न सके जति अरू थिए यो युद्धमा घायल, हात्तीले हलले थिचेर रथले सारा मरेथे खल। हेर्थे अद्भुत युद्ध देवगणले देवी तथा ताम्रको, छाड्यो एक गदा रिसाई शिरमा लाग्यो गई सिंहको। आफ्नो वाहन सिंहलाई खलले हान्यो भनी बेगले, छुट्याइकन शिर ताम्राको जननीले तत्काल तरबारले उफ्रे त्यो शिर भूमिमा वरिपरि नाचेर त्यो ताम्राको। जय जयकार गरे समस्त सुरले वर्षा गरे पुष्पको। पहिले ताम्र मरेर चिसछुसौ ढल्यो मुर्दा बनी युद्धमा। धेरै सैन्य मरे पुगे महिषका बाँचे जति सामुमा। सेना धेरै मरे दुवै वीर ढले समाचार पायो जब। निकै खिन्न भई भन्यो महिषले आफ्नो इरादा तब। साथै सैन्य लिई बिडाल पहिले जाओ अगाडि अनि अर्को त्यो असिलोम सैनिक लिई लागोस् पछि त्यो पनि। आज्ञा त्यो महिषको जब सुन्यो उत्साहका साथमा। गर्जे त्यो असिलो मन जान्छु म भनी त्यो घोर सङ्ग्राममा। धेरै सैन्य लिई पुगे जब दुवै ती युद्धका खातिर। पहिलेको सुनि त्यो थिति मन मनै मान्दै थिए ती डर। देखे अद्भुत सिंहमाथि रवि झैँ त्यो झल्कने झलझल। पाए दर्शन देवीको अति सफा त्यो रूपको उज्जवल। बाणी नम्र गरी निकै अदबले बोलेरै केही पर। गर्दा बात उहाँ ती वीर दुईले मानिरहेथे डर। हे देवी मनमा नमानी भए केही जे सत्य हो सो भन। मार्यौ दैत्य बिना कसुर रणमा यस्तो गरेको किन? गर्छौ सन्धि बरु छ हेतुहरू के सारा बताऊ अनि। जे मागे पनि दिन्छु सक्दछु पनि आफ्नो प्रतिज्ञा भन। साह्रै कोमल अङ्गकी शशिमुखी ब्रह्माण्डकी सुन्दरी। यस्तो दुस्थितिमा परी सुख कहीँ पाइन्न कोही गरी। धेरै कष्ट छ युद्धमा दुःख वृथा भोग्दै तिमी छौ किन? मैले बुझ्न सकिन कारण बरु भद्रे बुझाइ भन। आत्मज्ञान अनन्त दिव्य सुख हो गाह्रो छ त्यो पाउन। संसारी सुख हो अनि त्यो सजिलो त्यो पर्छ भेटाउनु। भोग्नु उत्तम हो अनि त्यो सुख यही देखिन्छ जुन भौतिक। जानी जानी लडाइँमा उभिनु नै अज्ञान हो घातक। आफ्नो यो वनको फाल्नु व्यर्थ किन यो स्वामीले साथमा। डुल्नु नन्दन बागमा दिनदिनै सन्तुष्ट भई स्वर्गमा। आफ्नो जे मनमा छ लौ अब तिमी चाँडो मलाई भन। गर्नेछु म प्रयत्न शक्ति छ जति इच्छा पुऱ्याइदिन। आफ्नो गर्नु सहाय छ त्यो हित हुने शिक्षा दिएको सुनि। सारा बात बुझाउँदछु अब भनी बोलिन्ती कात्यायनी। भूमिमा जति दुष्ट दानव तथा छन् भार रूपी खल। तिनको नाश गरेर भूमिका नै पार्छु छिटै उज्जवल। आएकी म यहाँ यी दुष्ट जतिको संहार गर्नकन। रक्षा सज्जनको हुनेछ भवमा मर्लन् सबै दुर्जन। इच्छा छैन नित्य भोग सुखको हुँ निर्विकारी तर। रक्षा सज्जनको मुनि र ऋषिको गर्छु भई तत्पर। पापी भूप अनेक यो पृथ्वीमा गर्छन् अनीति जब। तिनको नै वध गर्न भिन्न रूपमा अवतार लिन्छु तब। अन्यायी जति दुष्ट त्यो महिषको उत्पात बढ्दै गयो। खेदी देव समस्त स्वर्गभरिको ऐश्वर्य खोसिलियो। त्यसको रोकी प्रवाह मार्दछु भनी अहिले लिए रूपयो। त्यसको मृत्यु हुनेछ निश्चय यही सङ्ग्राममा मर्छ त्यो। भैँसीको सुतलाई झन् रणमा डाकेर ल्यायो बरु।
त्यसको मृत्यु भएर निश्चय सुखी होलान् ती देवताहरू। शक्तिका सुनि अर्ती वा हित कुरा केही बेर चिन्तित भए। राम्रो अर्ती दिन भनेर दुईले मनमा विचारी लिए। मान्दैनन् हितका कुनै पनि कुरा भन्छौँ सधैँ तापनि, बुझ्दैनन् किन ती छिटै यमपुरी जानु छ मैले भनी। धेरै वीरहरू मरे समरमा मर्लान् अझै ती कति, थप्दैछन् अझ वीर लौ मर भनी सम्पन्न उल्टो मती। हामीले हितकै भने पनि कुरा झन् छोकिनन् भूपति। त्यागे देह बरु यही समरमा मिल्नेछ हाम्रो गति। यस्ता कुरा ती दुईले पहिले गरेर लागे तिखा सर चलाउन खुब ती युद्धमा अघि सरे पिमद धेर। लागे तिखा सर चलाउन खुब तानी, काटिदिने जननीले सर केही नमानी। हाने गदा जब उठाई सिंहलाई, झम्ट्यो रिसाइकन झट्ट ती दैत्यलाई। भागेर कोही केही पर गरे सरको प्रहार, पारिन् सबै विफल आयुध बार बार। सातवटा सरले रिसाई खलले हानेर गर्ज्यो अनि छाडिन् बाण तिखा तिखा दश छिटै कात्यायनीले पनि। त्यसको चोट कडा परेर सहसा सङ्ग्राममा त्यो मर्यो। अर्को जो असजिलो म मित्र उसको गर्जी अगाडि सर्यो। मार्नेछौ तिमीले अवश्य रणमा यो राम्ररी जान्दछु, भाग्नु कायर झैँ वृथा चरणमा मार्नु निको मान्दछु। मर्छन् दैत्य अनि तीको पत्ता लिने यो सत्य त्यो देख्दछु। मैले भाग्नु वृथा छ मार जननी सङ्ग्राममा मर्दछु। तिनलाई गई भन्नु केही त कुरा उन्मत्त छन् तिनी अति, मारिन्छन् रणमा छिटै ती बुझियो सम्पन्न केहीले मती। सोही कारणले म त्याग्दछु छिटै यो देह सङ्ग्राममा। हान्यो बात यति गरेर सरले ती देवीको अङ्गमा। त्यसका बाण सबै गराई टुकुरा गर्जिन् निकै सोरी, पारिन् जर जर अङ्ग पाँच सरले हानेर सोही गरी। रातो पुष्प पलासको रुखभरि देखा परे झैँ गरी, शोभा दानवको भयो रगतको धारो बग्यो बेसरी। शक्तिलाई गदा र पास सरले हान्यो रिसाई अनि फोर्यो खपर सिंहको पनि उही त्यो अग्निशरमा बनी। कोत्र्यो सिंह रिसाई तृष्ण ढङ्गले सर्वाङ्गमा बेसरी, शक्तिले अनि खड्गले शिर उही काटिन्छ ढल्यो त्यो मरी। बाँचेका जति दैत्य सैनिक थिए तिनलाई त्यो सिंहले पार्यो सोतर, जो बचे खलहरू भागे निकै बेगले। काम्दै दुस्थिति युद्धको सकलले सारा सुनाए जब, चिच्यायो रथ ल्याऊ सारथी छिटै लड्छु गई लौ अब। जोतेका गदहा सय जति ठुलो ल्यायो रथै त्यो जब, आफ्नो सारथीले बस्यो महिष त्यो सन्तोष मानी तब। कालो सिंह गजुर पुच्छर हुने यो रूप देखिन्न भने, मान्नेछन् तिनी दुःख बन्दछु बरु देउता सरी देखिने। देखेर रूप अति दिव्य ती मोहिने छिन्, स्वामी मलाई बुझी वेश बरी लिने छिन्। रोई देव।
यस्तो विचार मनमा गुनी केही बेर, हर्षित भयो तन मनुष्य शरीर धरेर। पहिरेर वस्त्र गहना जब ठाँटी आयो, श्री शुक्रलाई पढ मङ्गल यो सुनायो। पंक्ति मिलाई सब सैनिकको सजायो, आनन्द मङ्गल पढी रणतर्फ धायो। देखेर उग्र महिषासुर दुष्टलाई, हाँसिन् मुसु मुसु जननी बहुतै रमाई। आयो स्वयं महिष मर्न भनेर यहाँ, मार्ने छु मर्दछ छिटै अब भाग्छ कहाँ। पाई दर्शन देवीको मन मनै मोहित भयो दुर्जन। वाणी नम्र गरी भन्यो विनयले मैले भनेको सुन। जीवात्मा जति छन् सबै पृथ्वीमा भालेर पोथी हुने, बाटो ती सब खोज्दछन् सुख दिने आनन्द भेटाउने। त्यो आनन्द सम्मान रूप भयमा नै भोग्दछन् दम्पति। ठुलो छु कुशल शील मान सबमा आफ्नो गराउ पति। छन् मेरै वशमा सुरासुर सहित एक एक नारी नर, जानी उत्तम सुर वीर सबमा चाँडो मलाई वर। मेरी पत्नी बन्यौ भने शशिमुखी त्रैलोक्यको वैभव भोग्नेछौ तिमीले प्रसन्न मनले इच्छा छ जे त्यो सब। इच्छा माफिक रूप फेर्न सहजै सक्छु म ए सुन्दरी, भोग्दैछु अहिले त्रिलोकभरिको ऐश्वर्य नाना थरी। तिम्रो सेवक भई रुजु रही स्वयं गर्नेछु सेवा पनि, मिल्नेछु सब देवतासित पनि आफ्ना हितैषी बनी। जे गर्दा तिमीलाई मिल्छ सुख त्यही मान्छु सधैँ सादर। इच्छा जे मनमा विचार छ सुबे विस्तार सारा गर। तिम्रो रूप छटा अलौकिक यहाँ देखेर ए सुन्दरी, मेरो चित्त असाध्यै चञ्चल भयो त्यो कामले यो गरी। जन्मैदेखि कुनै सुरासुरकनै निहुरेनन् मेरो शिर, सोही माथ झुकाउँदछु म पदमा तिम्रा दुवै सुन्दर। मेरो जो छ सबै पराक्रमहरू ती देवता जान्दछन्, पृथ्वीमा अहिले लुकेर डर ती मेरो सदा मान्दछन्। त्यस्तो हुँ तर दास बन्छु अहिले तिम्रो त्यसै कारण, इच्छा पूर्ण गराऊ हेर मुखमा मेरो दयालु बन। धेरै यही रीतका प्रलाप खलको कात्यायनीले सुनि, त्यागी क्रोध कुरा भनिन् हित हुने सम्झाउँ केही भनी। मेरा मालिक सर्वशक्तिमय ती साक्षात् परब्रह्म हुन्, ब्रह्मा विष्णु महेश आदि जति छन् मेरै यथास्वरूप हुन्। मान्छन् जसकन सत्य हुनु पुरुष जो प्रत्यक्ष देखिन्न र, मान्दैनन् सबले अनादि छ भनी चैतन्य हो ईश्वर। विश्वात्मा छ मलाई देख्छ उसकै चैतन्यताले गरी, चल्छु चुम्बकको नर्गिच रहने त्यो लौहा टुक्रा सरी। इच्छा हुन्न मलाई भोगतिरको छु नित्य आनन्दमा, बोल्छन् बात वृथा अनादर गरी अहिले त यो व्यर्थमा। देवताका सँगको विरोध जति हो त्यसलाई बिर्सिकन, त्यो पाताल गएर बस्नु खुसीले आफ्नो जीवन।
मर्ने नै मनमा छ निश्चय भने लौ आऊ सङ्ग्राममा। देवताकै हितका निमित्त म यहाँ आए यही रूपमा। रोई देव सबै परी दुःखहरू मेरो गरे जो तुति। आए तुष्ट भई म मार्दछु तझै पापी छ जसको मति। देवीका सुनि बात झन महिष त्यो बेहोसमा गाडियो। शक्तिका नगिचै उभिकन नि त्यो बात बोल्दै गयो। स्वामी मान मलाई भन्दछु अझै बिन्ती छ पाउ परी। साह्रै उत्तम रूप शील गुणकी खानी तिमी छौ अति। त्यसको यो विपरीतमा किन लियौ उल्टो नराम्रो मती। शिक्षा यो तिमीलाई कुन पुरुषले वैराग्यको नै दियो। झोक्यायो तिमीलाई काम सुखको आनन्द तानी लियो। छन् नारी भनको बिना पुरुषका सम्पूर्ण संसारमा। लक्ष्मी छन् हरिकी आलभ्य सुमुखी प्रख्यात त्रैलोक्यमा। इन्द्राणीसँग इन्द्र छन् खुसी भने छन् शम्भुकी पार्वती। जोडी छन् सबका समान भएका प्राणीहरू छन् जति। देवता दैत्य मनुष्य यक्ष अथवा गन्धर्व विद्याधर। गर्दैछन् सुख भोग लोकभरिमा जोडी मिली सुन्दर। निकै दुर्जय काम जित्नु जनले गाह्रो हुनाले गरी। बाधा के तिमीलाई काम सरले गर्दैन के सुन्दरी। देख्छु काम विकारहीन किन यी निर्लिप्त छन् कामिनी। देवताको छल हो गरे कि त टुना हो मात्र मेरो भनी। त्याग्यो आज भने घमण्ड बलले हेला गरी बेसरी। भन्दैछु पछुताउली तिमी पनि मन्दोदरी झैँ गरी। पाएको गतिको पति कन तजी छु काम जितिने भनी। कल्पथी पछि कामका सरतिखा लागेर भई दुखिनी। राखे तर्क अनेक व्यर्थ मनमा बोल्दै गयो माइस। बोलिन् जननी सुनि सब बुझी मिथ्या र दुस्साहस। भन्ने कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।